केटा यहाँ चाहिँ हाम्रो खानासाना खाएर टक्क लाएर पेट्रोल सेट्रोल फिलअप गर्ने कार्यक्रम भइरहेको छ। हाम्रो ब्याकअप जिपमा चाहिँ पेट्रोल सेट्रोल पनि लिएर आएको थियो, अनि त्यही हो पेट्रोल सेट्रोल हाल्दैछौँ। टक्क केटाहरू यस्तो खाना खाएर हेर न अलस भएर बसेको सबजना। सबसे एक्टिभ चाहिँ हाम्रो दोस्तै छन् कि फेरि। आम्मामा लाउरे मान्छे भएको जोसै छुट्टै हुने क्या हत्तेरिका।
बाइक लास्टमा मागेरै छोड्यो है, चलाएरै छोड्यो है।
तिमीले पनि मेरो बाइक चलाइहाल्छ नि।
मलाई चलाउनै मन छैन तपाईँको बाइक।
5 मिनट चलाऊ अनि झ्याउला होइन।
घडी हेरेर 5 मिनट है फेरि।
होइन
ल दाइ धन्यवाद है, ल बाई बाई दाइ सबैजनालाई। अरूको बाइक फेरि मैले भरै पाउन्न फेरि। ल कान्छा गयो है, ल हिँड्यो केटा हो। यो बाइक त चलाउनै गाह्रो। ल केटाहरू चढिसकेको छ माथि। यो पुल पनि डरै लाग्ने खाएर हावाले बत्ताउँछ। यहाँबाट मुलाई एक वान मिस भयो भने त गेम फिनिसै हुन्छ। डेन्जर छ यार छोटो क्या अब यो त। अच्छा यो मजा आयो क्या हिलो छ्याप्न। के भयो?
हाले जस्तो भयो मलाई त।
त्यही भिजाउनलाई त त्यहीँ पानी त्यत्रो उडेको नि म आफ्नै बाइकमा फेरि ब्याक। अब फेरि एकैछिन फेरि हातै बस्दैन कि आफ्नो बाइकमा। ओ ए डेन्जर बत्ती केटाहरू, डेन्जर धुलो उडा यार। यो अर्काको बाइक चलाएर आफ्नो बाइक चलाउने हो भने त मेसै नपाइने यार, आफ्नै बाइक नि मेसो पाइन्न यार। के छ केटा हो? डेन्जर के केटा ए कुखुरा उडेको, डेन्जर गर्मी भएको। बड्डुले नि मोटार डेन्जर कुदाइरहेको छ आज त। यो बाटो अहिले पुरै यो धुलै धुलो भएर होइन, त्यो ढुङ्गाहरू पनि राम्रोसँग टल्केको पनि देखिन्न, एउटा पुरै टल्केर सम्मै जस्तो देखिन्छ यो बाटो चाहिँ। गर्मी गर्मी पो हुन थाल्यो यार। केटाहरूलाई अगाडि पठाउनु पर्यो, दह्रो कुदाइरहन् केटाहरूले नि। मजा आइरहेछ गाइज, मजा। ओए केवाइबी कुदेको केवाइबी अबै फुल अन लिक चेन्ज कुरेन्ट फालेछ त। ओए कस्तो मजाले खेलेको त पौडी। ल हिँड्न पर्यो हल्का हल्का। Let's go people, let's go. ओ भान्जे गयो, कुदायो कुदायो, कुदाउ कुदाउ, दामी दामी गाइस, दामी दामी मजा आइरहेछ गाइस। केटाहरू आएकै छैनन्। अब उ त्यो डाँडामा एउटा फोटो खिच्ने ठाउँ छ।
लगेर अहिले चाहिँ हामी यहाँ आइसकेको छौँ टक्क लगाएर। अनि त्यही हो, अलिक गर्मी गर्मी रहेछ। सो त्यही हो, अब यहाँसम्म आइसक्यौँ। अब ऊ त्यहाँ एकछिन अब हल्का सानो पानीको ब्रेक लिन्छौँ, त्यहाँ हल्का पानी किन्नुपर्ने हुन्छ, पानी सानी खाएर त्यसरी केटाहरू चाहिँ आउँदैछ पछि पछि। यस रमाइलो भइरहेको छ। सस्पेन्सनलाई पनि हल्का बुझ्न खोजिरहेको छु मैले। अहिले चाहिँ रिबाउन्ड अलि धेरै भइरहेको छ। अनि बाइक धेरै च्यापेर होला गाइस, देख्न सक्नुहुन्छ मेरो यो पनि च्यातिएको छ, यो ग्राफिक्स पनि उकिएको, बाइक धेरै च्यापेर च्यापेर च्याप्नै पर्ने हुन्छ। ब्रेक चाहिँ मैले हल्का एडजस्ट गरेँ, अहिले चाहिँ ठिक्क भइरहेको मलाई यो ब्रेक चाहिँ। अनि बाइकको हालत त्यस्तो देखिरहेको छ, दामी। आयो आयो जङ्की, आयो आयो, आमामामा यत्तिको जोस चाहिँ हुनुपर्छ ल। त्यही नै हो, खुङ्खार पारामा कुदाउँदै आएको छ होइन दोस्त? केटाहरूको जोसै नेक्स्ट लेभल छ है।
बवाल।
ल त्यही नै हो, त्यही नै हो। ल के ब्रेक गर्ने हो सानो?
हात पम्प हुन्छ क्या, हात पम्प हुन्छ।
के हुन्छ अरे? उसकोमा दोषमा हल्का पम्प थोरै भयो, तिमीले हाल्यौ नि त तिम्रो पम्प।
पातो त्यो तारमा हाल्ने।
सो गाइस हल्का पानी सानी खाइयो अनि अहिले चाहिँ हामी यहाँबाट हिँड्दैछौँ। अब चाहिँ हामी त्रिपुरा कोट आइपुग्न अझै टाइम छ, हिँडेर चाहिँ 5 घन्टा लाग्दो रहेछ त्यहाँबाट।
यस्तो यस्तो कस्तो कन्ट्याक्ट गर्दो रहेछ।
काम चलाउ मात्रै हो।
ट्याक्कै गएको काम गर्दो रहेछ त।
नयाँलाई त केही छैन।
कति पर्यो तपाईँलाई? 3500। अनि यो टेलिकमले ऊ हालिदिन्छ होइन, रिप्टर हालिदिन्छ होइन। हाम्रो पनि त्यहाँ त्यस्तै हो त, तर यो चाहिँ
नम्बरवाला हुन्छ,
होइन,
केही छैन, त्यो सेटिङ मात्र मिलाउने यो कनेक्ट गर्यो, नम्बर मिलायो।
त्यही त, त्यो त त्यो टेलिकमले मिलाउँछ त, नत्र हुँदैन।
टेलिकममा होइन यो, हुँदैन,
कसले यो रिप्टर दिन्छ क्या, त्यत्तिकै चल्दैन यो। रिप्टर दिन्छ
दिँदैन कि यो। हामीले नि एकचोटि बढी परेको थियो, परेबाट नमिल्ने भनेर हामीले त्यो फालिदिउँ। केही पनि चाहिँदैन।
धेरै नपड्काउनु होला है, माथि समातेर भित्र लेला फेरि के भने बाँकी। तपाईँ केही गर्नु पर्दैन, किनेर ल्याउनु, तपाईँ यहाँ ब्याट्री हाल्नु आफै चल्छ। तपाईँले थाहै पाउनु भएन यो। तपाईँ यो तपाईँलाई थाहै छैन, केही मिलाउनु पर्दैन।
हाम्रो कनेक्सन मिलाउनु पर्छ है, हाम्रो रिप्टर हुन्छ
हाम्रो सेट रिपिटर दोहोरो रिपिटरहरू त के अरे च्यानल मात्रै मिलाउने हो। उहाँ छ छमा मिल्नुभयो भने छ छमा राख्ने बोल्ने हो। कता छ
एकछिन त लफडै भयो यार। ल अब चाहिँ निस्क्यो यहाँबाट। हत्तरी मेरो फेरि बिलबुकै मुस्ताङको चौकीमा खाके बिलबुक चाहिँ छैन भनौँ न, चौकीमा 3-4 महिना भयो होला मैले नलिएको। We are lucky guys. ओए बत्ते गरे बुढो, आमामामा जो छुटेछ नि उसको फेरि। आछु भान्जेले च्याप्यो मलाई। गाइस बेग्लै छ मजा, रमाइलो इन the house. ए कस्तो दामी दामी घर, तर कोही नबस्ने रहेछ गाइस यहाँ। रमाइलो। ओहो this beautiful पहाड। आमामामा गाइस कस्तो दामी देखियो होला त। मरद गाइस मरद।
अहिले चाहिँ हामी यता त्रिपुराकोट आइसकेको छौँ होइन। के छ राजा सन्चै?
भ्लगमा देखाउनु त फेरि, भ्लगमा देखाउनु नि फेरि।
ल ल ल ल ल ल त्यही नै है त, ल धेरै धेरै माया छ।
के गर्ने अरे? उहिले हानिदिने, पुलिसले केही भन्दैन? ल ल है त केटा लाग्यो। आमामा सो गाइज अहिले हामी त्रिपुरा कोटबाट लाग्दैछौँ दुनैतर्फ। जस राइड रमाइलो भइरह यार, महाकसम आज चाहिँ डेन्जर मजा आयो कुदाउन। आज चाहिँ डे 4। अब भ्लग चाहिँ तर कतिवटा एपिसोड आयो कुन्नी, तर बाइक कुदाउन चाहिँ आज चाहिँ डेन्जर मजा आयो। गाइजहरूले डेन्जर कुदाछन्। अनि ठिक छ केटाहरूको फर्स्ट डे भन्दा आजको पेस डेन्जरै बढिरह, फ्लो पनि क्याच गरेर राखन् गाइजहरूले होइन। अँ दियो है समीरले, दियो दियो। Yes, come on my boy, yes let's go let's go let's go Samir. ओइ घोडाको सवारी, घोडाको सवारी। ओइ धुलो उडायो केटाहरूले। अँ जे आज चाहिँ चाँडै पुग्ने भयो। अस्ति नै चाहिँ हामी आज जहाँबाट हिँडेको त्यहीँबाट हिँड्दाखेरि नि अलि ढिलै आइएको थियो, तर आज चाहिँ अलिक चाँडो। म चाहिँ एकैछिन रोकेर भिडियो सिडियो बनाएँ। यहाँबाट माथि चाहिँ एयरपोर्ट छ, डोल्पाको एयरपोर्ट। अब यहाँबाट सिधै यता गयो भनेपछि चाहिँ दुनै पुग्छ। ओहो यस्तो मजा आउँछ यार गाइज मलाई यार यो बाइक कुदाउन भनेपछि। लिटरली म आएको नि धेरै भएन क्या, 2 महिना अगाडि आएको, फेरि आएँ भनेपछि मलाई कति मनपर्छ होला यो ठाउँ। म ठाउँ पनि मन पऱ्यो, प्लस यतातिर बाइक कुदाउन नि मजा छ कि मुस्ताङभन्दा नि मजा छ कि गाइज। किन भन्दाखेरि मुस्ताङमा चाहिँ लेक लाग्छ, यहाँ चाहिँ अब लेक चाहिँ लाग्दैन क्या। Heaven guys, heaven heaven heaven. हत्तेरी कस्तो मजा आएको यार। Feeling alive guys, feeling alive, living my life. This is my life, this is my bike life and this is my life. Oh my god, I love this, I love this feeling. If तपाईँहरू पनि डिप्रेस्ड हुनुहुन्छ, लाइफमा धेरै प्रब्लमहरू छ भने बाइक झिक्नुहोस्, कुनै पनि बाइक घुम्नुहोस्। नेचर हिल्स you, बाइकले पनि हिल गर्छ guys. That's gonna be fun. ओहो यहाँ पनि रहेछ त चेकपोस्ट।
हजुरहरू कहाँदेखि आउनु भएको? काठमाडौँबाट बाइक अगाडि गयो होइन?
हजुर सर, जय नेपाल।
जय नेपाल हजुर।
हामी पोखराबाट आएको सर, हामी फोक्सुन्डो गएर अनि त्यहाँबाट रारा सर।
ए फोक्सुन्डो त बाइक अब अगाडि आर्मी क्याम्पमा रोकिन्छ होइन?
हजुर सर।
त्यही त अघि रोक्दा रोक्दै जानुभयो,
ए सरी सर, थाहा नभएर होला।
त्यो हिसाबले हजुरहरूले हुन्छ।
ए हजुर सर, हजुर।
बाइकमा पनि सामान त्यति पनि छैन, कहाँबाट आयो त्यस्तो बाइक फेरि अहिले उ गर्नुपर्छ के, जानकारी गराउनुपर्छ।
ए हजुर हजुर,
त्यसले गर्दाखेरि हजुरलाई दुःख नमान्नु होला है।
एकदम सर एकदम।
त्यो चाहिँ हल्का
हजुरको त ड्युटी नै हो नि सर हामीलाई सेफ राख्ने। हजुर हामी 7 जना हो, 3 जना चाहिँ गाडीमा आउनुभयो।
अरू अगाडि पनि गएको छ यस्तो बाइकहरू,
हजुर सर, हाम्रो 5वटा बाइक गएको सर।
त्यही त भनेको, त्यही यसो गरेको हजुरहरूलाई सोधेको के रहेछ भनेर।
हजुर हुन्छ हुन्छ। टिपाउनु पर्छ सर, हामीले टिपाउनु पर्छ।
हजुर नै टिपाउनु पर्दैन, अब पछि फर्किँदाखेरि अथवा टिपाउनु होला, तलतिर टिपेकै होला होइन।
हस् हजुर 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 सर, हस् सर, धन्यवाद सर, धन्यवाद सर, धन्यवाद।
ल राम्रोसँग है त।
जानु जानु। हत्तेरी देख्नुभयो, आफू राम्रोसँग बोल्यो भने चाहिँ त्यस सरहरूले नि राम्रो रेस्पोन्स गर्नुहुन्छ यतातिरको चाहिँ। तर पोखरा यस्तो सिटीको सरहरूले चाहिँ धेरै जस्तो चाहिँ अलि रुड हुनुहुन्छ क्या, तर धेरै जस्तो चाहिँ आफू राम्रोसँग बोल्यो भने राम्रोसँग बोल्नुहुन्छ I guess, किनभने उहाँको पनि ड्युटी हो होइन, प्रेसरमा हुनुहुन्छ होला होइन, त्यही पनि यस राम्रोसँग बोलिदिनु भयो, एकदमै एप्रिसिएट छ। खोलै खोला तिम्रै ती। अब आइपुग्न लाग्यो गाइज, अब आइपुग्न लाग्यो। डोल्पामा घोडा रेस रहेछ, त्यही भएर सबजना घोडामा पुरै हिँडिरहेको छन्, पुरै कुदिरहेको छ घोडा।
सर।
जानु होइन, सबै दाइ हो त हाम्रो, हामीले फेरि मेरो दाइ उहाँ होइन एकजना।
हजुर हजुर, हस् सर, हस् सर, जय नेपाल, जय नेपाल सर। सिद्धार्थ भने यही हो दाइ।
ल केटा अहिले चाहिँ हामी दुनै आइसकेको छौँ। अनि यो चाहिँ होटल सिद्धार्थ। हरि दाईलाई मैले भनेको थिएँ जस यताउता रुम मिलाइदिनु भनेर। अनि पर रुम चाहिँ कति रे पड्डु?
1000,
पहिला कति भन्थ्यो?
पहिला 2000
जे होस् हाम्रो हरि दाईलाई यसो एक कल हानेको होइन, 1000 डिस्काउन्ट 50% अफ।
मिलाइदिनु भएछ।
के भन्न चाहन्छ हाम्रो हरि दाईलाई?
धन्यवाद दाइ, अर्कोचोटि आयो भने यस्तै यस्तै मिलाइदिनु होला।
सो त्यही नै हो, हरि दाईलाई एकदम धन्यवाद भन्न चाहन्छ अरे पड्डुले, मैले पनि चाहन्छु। अनि हाम्रो बाइकहरू यहाँ सर र पार्किङ गरिसकेको छ गाइजहरूले। यो चाहिँ स्ट्यान्ड भएको बाइक, हाम्रो चाहिँ स्ट्यान्ड नभएको बाइक। ल त्यही नै हो। सो गाइज अहिले हामी यहाँ आएर पनि म नुहाइसके देख्न सक्नुहुन्छ। अनि नुहाउन त नुहाइयो, तातो पानी आउँछ भनेर हतार हतारमा नुहाइयो, तर हाम्रो गाडी आएकै रहेनछ। गाडी आधी घन्टा ढिलो आउँछ अरे, म त अनि नाङ्गै छु त। अनि टावेल बेरेर बसिरहेको छु होइन, यस्तै छ। केटाहरूको हल्लीचल्ली के छ त अब हेर्न जानु पर्यो। सामान पनि आइसक्यो, हाम्रो गाडी पनि आइसक्यो। टक्क लाएर लुगा सुगा लाएर नुहाएर फ्रेस भएर अनि जाँदैछौँ। आज चाहिँ अब हामीलाई त्यस्तो खासै प्रेसर छैन, किनभने अब आज बाइक पनि बनाउनु पर्दैन, बाइक साइक हेर्नु पनि पर्दैन। अब बाइक साइक बनाउनु पर्ने भएको भएपछि चाहिँ अलिकति बाइकमा टाइम जान्थ्यो होला हाम्रो चाहिँ, तर आज बाइक बनाइन्न। तर बाइक कसैको पनि खासै केही भएन क्यारे अहिलेसम्म चाहिँ। अब रारा जाने बेलामा के हुन्छ त्यति बेला चाहिँ एकचोटि फाइनल चेकअप हान्नुपर्ने हुन्छ बाइक चाहिँ, होइन?
यस,
बारीभरि डल्लै डल्ला छ, आइमाईको भर गर्न हुँदैन, ल हाम्रो बाइकहरू चाहिँ यहाँ छ, स्याहार मिलाएर रहेछ। स्ट्यान्ड भएको बाइक, स्ट्यान्ड नभएको बाइक उ त्यहाँ होइन दाइ? के डोजरको लाइसेन्स पनि छ अरे त तपाईँको?
मेरो सबको लाइसेन्समा भएको सब ABCDEF A to Z।
हो? कतिसम्म हुन्छ ल भन्नु ल, कतिसम्म हुन्छ ल लाइसेन्स ल भन्नु?
खै कतिवटा हुन्छ यार।
कम्मरमा बोटुकी कसेर नक्कली झ्यालैमा बसेर झिल्केलाई देख्दा मस्किन्छे, हामीलाई भेट्दा झस्किन्छे, लाइबारी लाई लाइबारी लाई लाई लाइबारी लाई लाइबारी लाई लाई लाई।
झ्याल देखाउन उता।
भेटेर खुसी लाग्यो दाइलाई।
अनि जति भए पनि मेरो गल्ती छ भने पनि हजुरले भन्न पाउनुभयो, हजुरको गल्ती भए पनि मैले भन्न पाउनु पर्यो।
पाएँ पाएँ पाएँ
अनि शिकार खेल्नको निउले अनि त्रिभुवन शाह भारतको बनारसमा पुगी।
हो हो दाइ बिल्कुल
अनि यो हिजोको दिनको विषय हो।
हो। ल ताली बजाइदिनु, ताली। यसै गरी हाम्रो कार्यक्रम आज यस दुनैमा एकदम सकुशल सफल भएकोमा हाम्रो शेरबहादुर खड्का दाईलाई एकदमै धन्यवाद दिन चाहन्छु। ताली। ल त्यही नै हो। अब यो हाम्रो समाचारलाई चाहिँ यही गर्न चाहन्छु म।
अनि दुनै बजारको विषयमा अनि नेपालको 77 जिल्ला मध्ये मलाई लागिरहेको छ डोल्पालाई 2 जिल्ला बनाइयो, त्यो बनाउनु पर्ने थिएन।
केही भन्नु छ दाइ? भन्नुहोस् भन्नुहोस् भन्नुहोस्। हो र दाइ, दुई जिल्ला हो र दाइ?
अनि म्याग्दी जिल्लालाई पनि 2 बनाइयो, अनि 75 जिल्लामा 77 जिल्ला बनाइएको छ। तर डोल्पा जिल्ला भूगोलको हिसाबले सबैभन्दा ठुलो जिल्ला हो।
हो दाइ, त्यो चाहिँ हो।
अनि यो जिल्लालाई 2 बनाउनु पर्थ्यो। अनि म सरकारलाई पनि भन्छु, म प्रचण्ड दाजुलाई पनि भन्न चाहन्छु।
दाजु।
हो, उहाँ दाजु भन्नुहुन्छ। हो, मलाई त त्यो कार्ड सार्ड केही चाहिँदैन, म खुरुक्क गइ नै भेट गर्न सक्छु।
ए
हो, त्यो विषय हो।
ल दाइ, ल एकदम खुसी लाग्यो हाम्रो दादालाई भेटेर।
हो।
ल दाइ हल्का बिजी हुनुभयो।